फ्रेममा देखिरहनु भएको छ। एकजना क्यान्सर पीडित नानु, 13 वर्षकी कलिली क्यान्सर पीडित नानु रिता बोहरा, जो अहिले टिचिङ हस्पिटलको बेडमा उपचार गराइरहनु भएको छ र उहाँको यहाँ बुवा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ नरेन्द्र बोहराजी। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँको मामाहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ। उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ। आफ्नो नाम बताइदिनुहोस्।
मेरो नाम दीपक विष्ट, नमस्कार। म लेकम गाउँपालिका वडा नम्बर 1 सर्मलीबाट।
नमस्कार, मेरो नाम गणेश सिंह विष्ट, घर लेकम 1 सर्मली कोठार हो।
हजुर,
हाल म नेपाल प्रहरीमा कार्यरत छु। विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष सुरक्षा सेवामा कार्यरत हो। उहाँ बिरामी पीडित चाहिँ मेरो भान्जी, आफ्नै भान्जी हो। अहिले
कृपया त्यहाँबाट आवाज आइरहेको छ, त्यो आवाजलाई उ गरिदिनु होला। कताबाट आवाज आइरहेको छ?
आवाज चाहिँ सानो गर्नु, भोल्युम सानो गर्नु।
हजुर, भोल्युम त्यहाँबाट सानो गरिदिनु होला।
लाइभ राखिरहनु भएको छ क्या उहाँले।
र अब हामी कुनै भएन कि त्यहाँ आवाजै आइरहेको छ यार, कसरी आउँछ,
होइन, आवाज सानो गर्नु न त्यहाँ।
त्यो लाइभ काट्नु न, लाइभ भइरहेको छ क्या अझै।
लाइभको होइन, आवाज सानो गर्नु मिल्छ नि त। होइन, पर्दैन पर्दैन पर्दैन, डिलिट गर्नु।
कसरी आवाज आयो त्यो?
अब भनिसक्यो।
हजुर हजुर।
फेरि गर्नु पर्यो। अहिले आवाज मिसियो के, एकदमै पुवर भयो होइन, आवाज मिसिया छ।
सही कुरो हो, सही कुरो।
ल, नमस्कार आदरणीय,
एकछिन एकछिन, ल रेडी 5 6 7 सबैको रोल।
नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम, सन्ध्याकालीन अभिवादन। यतिखेर हामी बडो दुखित मुद्रामा छौँ। तपाईँले यहाँ फ्रेममा देखिरहनु भएको छ, एकजना पीडित व्यक्तित्व हुनुहुन्छ र उहाँको आफन्तहरू पनि यहाँ हुनुहुन्छ। रिता बोहरा, जो अहिले टिचिङ हस्पिटलको बेडमा जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्दै जीवनतर्फ अगाडि बढिरहेकी छिन्, उनको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र उनको अहिले उपचार भइरहेको छ। र बुवा नरेन्द्र बोहरा छोरीको प्राण रक्षाको निम्ति प्राणको भिख माग्दै सहयोगको याचना गर्दै यहाँ आउनुभएको छ र उहाँको आफन्तहरू पनि हुनुहुन्छ। आफ्नो परिचय कृपया दिनुहोला।
नमस्कार सम्पूर्णमा, म दीपक विष्ट। मेरो घर चाहिँ लेकम गाउँपालिका, दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 1 सर्मली हो। म त्यो बहिनीको चाहिँ रितु बोहरा बहिनीको, रिता बोहराको दाइ पर्छु, नाताले गाउँले दाइ पर्छु।
हजुर, तपाईँले आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम गणेश सिंह विष्ट, लेकम गाउँपालिका वडा नम्बर 1 सर्मली कोठार घर हो। उहाँ रिता बोहरा मेरो आफ्नै भान्जी हो।
अब हामी दायाँ बायाँ नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्छौँ। एउटा यस्तो दुःखद घटना, खाउँ खाउँ लाउँ लाउँ उमेरको 13 वर्षको उमेरमा जब कसैलाई ब्लड क्यान्सर प्रमाणित हुन्छ, त्यतिखेर अवस्था के होला? पैताला मुनिको जमिन भासिन्छ, टाउको माथिको आकाश खसे जस्तो अनुभूति हुन्छ, हजारौँ हजार बिच्छीले एकसाथ टोके जस्तो अनुभूति हुन्छ। र ती नानुलाई जुन पीडा भइरहेको छ, रिता नानुलाई, उहाँको अभिभावकलाई कत्रो पीडा भएको होला, म अनुमान मात्रै गर्न सक्छु, किनकि चोटहरू खुकुरीलाई मात्रै थाहा हुन्छ, अचानुलाई मात्रै थाहा हुन्छ, खुकुरीको चोट अरूलाई थाहा हुँदैन। भोग्ने बुवा यहीँ हुनुहुन्छ, आर्थिक अवस्था अत्यन्तै चौपट छ। सहयोगी मन र हातहरूले देश विदेशबाट यदि मुट्ठी खोलेर सहयोग गर्ने हो भने अवश्य पनि रिता नानु बाँच्ने छिन्। उनले यो धरतीमा आएर केही गर्ने प्रतिज्ञा गरेकी छिन्। उहाँबाट भावुक देखिनु भएको छ, आँखाबाट आँसु पनि खस्ने अवस्था देखिएको छु मैले। आफ्नो छोरीको अवस्थाबारे सुरुदेखि नै बताइदिनुहोस्, अहिले के भइरहेको छ?
नमस्कार, म नरेन्द्र बोहरा, पीडित रिता बोहराको बुवा। मेरो छोरी 13 वर्षको हो, अहिले कक्षा 8मा अध्ययनरत छिन् उनी। अहिले एक महिनादेखि उहाँ क्यान्सर पीडित छिन्। अहिले शिक्षण अस्पतालमा उहाँको उपचार छ। अनि उहाँको सबै रिपोर्ट आइसकेपछि अब बाल कान्ति अस्पतालमा रिफर हुने भोलि हुन्छ, पर्सि 2-3 दिनभित्र त्यहाँ रिफर हुन्छ। त्यहाँ इलाज सम्भव छैन भन्नुभएको छ डाक्टरले। अनि म यही मिडियाद्वारा के भन्न चाहन्छु भने मेरो छोरी रिताको लागि प्लिज सबै जति पनि देश विदेशमा बस्नुहुने मेरा दाइ भाइ साथी इष्टमित्र जो जसले हेरिरहनु भएको छ, प्लिज मेरो छोरीको लागि म हजुरसँग हात जोडेर सहयोगको, उहाँको जीवन रक्षाको लागि सहयोगी रूप हात जोडिरहेको छु। र यति भन्न चाहन्छु, पुण्य दाई तपाईँ पनि यसो मेरो छोरीको लागि रिक्वेस्ट गरिदिनुहोस् प्लिज, उहाँलाई बचाइदिनुहोस्।
हजुर
तपाईँ सबैको आशा बोक्दै म हजुरबाट बिदा।
हजुर, म फेरि पनि नयाँ थपिएको सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भर्खरै यो कार्यक्रम सुरु भएको, 1 मिनट पनि भएको छैन। यहाँहरूले यति भिडियो खिचेर प्रसारण गरिदिनु हो भने नानुको ज्यान बाँच्छ। र कृपया आफ्ना क्यामेराहरू मार्फत उहाँको दुःख वेदनालाई संसारभरि भिजाइदिनुहोस्। म यही सहयोगको याचना गर्न चाहन्छु र कति पनि भूमिका नबाँधिकन म फेरि पनि के भन्न चाहन्छु भने आज दुनियाँमा सहयोगी मन र हातहरूको कुनै कमी छैन। मान्छेहरू बिरामीले थलिएका छन्, मान्छेहरू रोग भोग गरिबी पीडाबाट आक्रान्त छन्। अस्ति भर्खरै एकजना आमैको ठेला कब्जा भएको थियो, नगरपालिकाले कब्जा गरेको थियो, महानगरपालिकाले कब्जा गरेको थियो। त्यो विरुद्ध हामीले बुलन्द आवाज उठायौँ र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने बुढी आमैले आफ्नो ठेला प्राप्त गर्ने कुरा भन्दा पनि उहाँलाई देश विदेशबाट सहयोग प्राप्त भएको कुरा तपाईँलाई थाहा छ, सुकेधाराको घटना हो। त्यसै गरी मिडिया मार्फत यो संसारभरि यो म्यासेज पुगोस्। हेम थापाजी, ईशाजी लगायत ईशाजीको स्वास्थ्य लाभको पनि कामना गरौँ, उहाँलाई कोरोना लागेको छ। जो जो सहयोगी मन र हातहरू हुनुहुन्छ, म कृष्ण कणेलजीलाई पनि भन्न चाहन्छु, परम मित्र कृष्ण कणेलजी जो इन्द्रेणी चलाउनुहुन्छ, तपाईँ पुग्नुभयो,
पुगेको छैन, पुग्ने कोसिसमा छ हामीले।
त्यो कोसिस म पनि गरौँला। र हामी चारैतर्फबाट मद्दतको सहयोगको याचना गरिरहेका छौँ र पत्रकार मित्रलाई ससम्मान म स्वागत गर्दै अब अलिकति भूमिका नबाँधिकन मैले के भनौँ भने अहिले नानु 13 वर्षकी भइन्, कति वर्षको उमेरदेखि ब्लड क्यान्सर देखियो?
भर्खरै एक महिना जति भएछ, एक मात्रै भयो, एक महिना।
1 महिना भयो, जम्मा 1 महिना। पहिलोचोटि जब तपाईँले सुन्नुभयो नि आफ्नो छोरीलाई ब्लड क्यान्सर लागेको, अब कस्तो अनुभूति भयो भनेर सोध्नु भनेको यो घटिया प्रश्न हुन्छ।
हजुर
वास्तवमा तपाईँले आफ्नो छोरीलाई, रिता नानुलाई, जो 13 वर्षकी छिन्, कतिमा पढ्दैछिन्,
हजुर, अहिले 8 क्लासमा छ।
उनको डाक्टरले के भन्नुभयो त पहिलोचोटि?
डक्टरले मैले फर्स्ट चेक गराउँदाखेरि उहाँले ब्लडमा केही सङ्क्रमणहरू छ, तपाईँले राम्रो हस्पिटलमा लानु, त्यहाँ गएर चेक गर्ने भन्नुभएको थियो। त्यसपछि म धनगढी अञ्चल अस्पतालमा लगेँ। त्यहाँ डक्टरले भन्नुभयो यसलाई क्यान्सर त क्यान्सर छ, यो बोन क्यान्सर हो, ब्लड क्यान्सर हो, हामीले छुट्याउन सकेनौँ, तुरन्त काठमाडौँतिर लानुहोस्, राम्रो हस्पिटलतिर लानुहोस्, चेक गराउनुहोस् भन्यो। अनि टिचिङमा अस्ति 4 दिन 5 दिन भयो आज आएको।
म घटनाको फेरि एकचोटि नयाँ आएका साथीहरूको लागि रिक्याप गर्न चाहन्छु। उहाँ बुवा हुनुहुन्छ रिता बोहरा नानु, 11-12 कटेर 13 वर्षको लाग्नुभयो र उहाँलाई इसु गौतमलाई जस्तै हठात क्यान्सर रोग देखा पर्यो र देखा परिसकेपछि आर्थिक अवस्था उहाँहरूको ज्यादै कमजोर छ, तन्नम छ। अनि त्यसपछि अहिले आर्थिक सहयोग पनि उठेको छैन। वास्तविक पीडितलाई त यहाँ कहाँबाट सहयोग उठ्छ र? अनि उहाँहरू रुँदै कराउँदै याचना गर्दै हार गुहार गर्दै यतिखेर यहाँ आइपुग्नु भएको छ र उहाँ बुवा नरेन्द्र बोहरा हुनुहुन्छ र उहाँहरू मामाहरू हुनुहुन्छ। र रिता नानु अहिले टिचिङ हस्पिटलको बेडमा मृत्यु र जीवनको बिचमा सङ्घर्ष गर्दै जीवनतर्फ अगाडि बढिरहनु भएको छ र पैसा भयो भने उपचार सम्भव हुन्छ भनिएको छ। बुवाको आँखामा अहिले आँसु टिलपिलाइरहेको छ र अलिकति मैले भूमिका यहाँ बाँधेँ। अनि नानुलाई कस्तो पहिला कतिमा पढ्दै हुनुहुन्थ्यो अरे उहाँ?
उहाँ भर्खर 8 क्लास।
तपाईँहरू कहाँको बासिन्दा, कहाँको हो तपाईँ?
हामी दुर्गम दार्चुलाको हो। हाम्रो क्षमताभन्दा धेरै माथिको कुरा मैले सोचेको पनि थिएन होइन, मेरो छोरीलाई यस्तो होला भन्ने कुरा। म सामान्य हिसाबले हस्पिटलमा आएको थिएँ, ज्वरो होला अर्को होला भन्ने हिसाबले।
कति भयो तपाईँको छोरीलाई यस्तो भएको?
मात्र 1 महिना भएछ सर।
भर्खरै
अब त्यो रिपोर्ट पोजिटिभ आएको चाहिँ 6-7 दिन मात्र भएछ, क्यान्सरै हो भने।
क्यान्सरै हो भन्ने कुरा डक्टरहरूले भनिसक्नु भएको?
तर त्यसमा व्हाइट ब्लड क्यान्सर छ भने बच्ने सम्भावना धेरै हुन्छ, तर खर्चिलो छ। अब त्यो खर्चिलो कसरी तपाईँले म्यानेज गर्ने? अब हजुर हजुर
डब्लुबिसीको कुरा रहेछ, आरबिसी भन्दा पनि डब्लुबिसीको कुरा हो, व्हाइट ब्लड सेल्स।
व्हाइट ब्लड सेल्स होइन, सेता रक्तकेशिकाहरूमा क्यान्सर
र हामीले फेरि अर्का सञ्चारकर्मी मित्रलाई स्वागत गर्दै, भर्खरै यो कार्यक्रम सञ्चालन भएको हुनाले यहाँको क्यामेराले पनि यसलाई कैद गरोस् र हामी रिक्याप पनि गर्नेछौँ घटनाक्रमलाई विस्तृतीकरण गर्दै। र अनि अब म थप प्रश्न राख्छु, अहिलेसम्म कति उपचारमा खर्च भयो तपाईँको?
सर, मसँग घरबाट भएको 2 लाख रुपियाँ लिएर आएको थिएँ, जम्मा अब 33,000 बचिएको छ। म 4-5 दिन पनि भएको छैन यहाँ।
4-5 दिनमा 2 लाख मध्ये रिता नानुको उपचार गर्दा अहिले बचेको भनेको 33,000 हो। भनेको मतलब 2,60,000 तपाईँको चुना लाग्यो।
खर्च भयो?
यतिखेर चाहिँ नानी भनेको चाहिँ कक्षा 8मा पढ्दै गरेकी थिइन् होइन, भन्नाले कक्षा 8मा पुग्ने बेलामा।
हजुर पढ्दै पढ्दै गरेको थियो।
अहिले चाहिँ नानीको अवस्था चाहिँ कस्तो छ भन्नाले के छ अवस्था चाहिँ कतिको लागिसकेपछि भन्नाले त्यति बिरामी भइरहेको अवस्था?
जब गाउँबाट ल्याएको थिएँ त्योभन्दा अलि सुधार आएको छ। यहाँ अब ब्लडहरू डोनेसन गऱ्यो हामीले, ब्लडहरू चढायो हामी, पहिलेको भन्दा केही सुधार भयो जस्तो छ।
हजुर हजुर।
अब उपचार पायो भने सायद मेरो छोरी बाँच्छिन् होला भन्ने मलाई आशा छ। तर त्यही कुरा पैसामा जान्छ। अब पैसा भएपछि बाँच्छिन् होला, अब पैसै छैन भने सम्भवै छैन। अब त्यसको
म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु, दुर्गम दार्चुला जिल्लामा 8 क्लासमा पढिरहेकी सानी नानी जसको नाम रिता बोहरा हो र उहाँलाई अचानक ब्लड क्यान्सर देखा पर्यो।
रिता
र जब ब्लड क्यान्सर देखा पर्यो, एउटा पिताको निम्ति संसारै अन्धकार हो। आमा पनि हुनुहुन्छ होइन, आमा पनि आत्तिएर छाती पिटेर रुन थाल्नुभयो। व्हाइट ब्लड सेलमा प्रब्लम आयो भन्ने देखियो र अहिले तपाईँ नरुनु होला, धेरै नै प्रब्लम देखिएको छ र काठमाडौँ आइसकेपछि टिचिङ हस्पिटलमा राखिएको छ। 13 वर्षकी 8 क्लास पढ्ने नानी रिता बोहराको बुवा नरेन्द्र बोहरा यहाँ हुनुहुन्छ, मामाहरू पनि हुनुहुन्छ, बडो भावुक हुनुहुन्छ। यस्तो अवस्थामा खुकुरीको चोट साँच्चै नै अचानकलाई मात्रै थाहा हुन्छ र यो जुन प्राणघातक रोगले हमला गर्यो त्यसको उपचार सम्भव छ। डाक्टरहरूले के भन्नुभएको छ? यसको उपचार हामी गरिरहेका छौँ र यो अवश्य पनि निको हुनुहुन्छ नानु भन्नुभएको छ कि के छ कुरा?
त्यही छ सर, खर्चिलो छ, उपचार हुन्छ यसको भन्नुभएको छ डाक्टरहरूले।
हजुर, भनेपछि नानुको चाहिँ तपाईँ नरुनु होला, धेरै नै तपाईँलाई शोक परेको छ, पीडा परेको छ। नानु चाहिँ के भन्नुहुन्छ?
उसलाई त हामीले थाहा नै दिएका छैन, भित्रभित्र निको हुन्छ यताउता।
यो थाहा पनि नदिउँ किनभने यो घटनाले उनलाई मर्माहत गर्न सक्छ। नानुलाई के भन्नुभएको छ त उपचार गर्न राख्दा?
मैले पछाडि रहे पनि म उसको अगाडि चाहिँ उसलाई एकदमै मनोबल उसको उच्च राखेको छु मैले होइन। म जसरी पनि तिम्रो उपचार गर्छौँ, यो अलि जटिल रोग हो। मैले क्यान्सर हो भन्ने कुरा उसलाई थाहा नै छैन। मैले उसलाई मोबाइलै दिएन छैन चलाउन, कि केही पनि जानकारी छैन उसलाई।
अनि यो ब्लड क्यान्सरको सङ्केत चाहिँ के हुँदो रहेछ पहिला?
सर त्यही हो, हात खुट्टा दुख्ने, ज्वरो आउने, अनि कमजोर हुँदै जाने, खुट्टा थरथरी काम्ने, सास लाग्ने, त्यस्तो फेरि कमजोरी हुँदै हुँदै।
हजुर, त्यो भइसकेपछि सुरुमा तपाईँले खासै ठुलो रोग होइन होला, सामान्य रोग होला, औषधि उपचार गरिसकेपछि औषधिका गोलीहरू खाइसकेपछि निको हुन्छ भन्ठान्नुभयो।
हजुर हजुर।
तर जब जचाएर रिपोर्ट आयो तपाईँ छाँगाबाट खसे जस्तो हुनुभयो। मम्मीले के भन्नुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ?
मम्मी त रोएको रहेछ सर, गाउँतिरको अनपढ मान्छे होइन, उसलाई रुनुभन्दा अरू केही छैन।
हजुर, तपाईँको 2,60,000 मध्ये अहिले जम्मा तपाईँसँग बचेको पैसा भनेको 34,000
हजुर 33
त्यो पनि आज भोलि गर्दा गर्दै सकिहाल्छ होइन, त्यो पनि धेरै त्यत्रो रकम होइन।
भन्नाले 4 दिनमा त्यत्रो खर्च भयो। अब तपाईँ आत्तिसक्नु भएको छ, तर नआत्तिनुहोस्। देश विदेशमा हुने म भन्न चाहन्छु, हेम थापाजी, ईशाजीलाई कोरोना लागेको छ, स्वास्थ्य लाभको कामना गरौँ। लगायत संसारभरि रहनुभएका मनकारी हात र सहयोगी मनहरू, तपाईँहरूले मुठी खोलेर चारधाम तीर्थ पछि जानुहोस्, धर्म कर्मभन्दा ज्यादा मानव सेवा गर्नुहोस्। यो नानु रिताको ज्यान बचाइदिनुहोस्। म करजोरी बिन्ती गर्न चाहन्छु, अहिले काठमाडौँ आइसकेपछि यो अभियानमा केही पैसा उठेको छ कि छैन तपाईँको?
अलिअलि उठ्यो होला, 1-1.5 लाख जति उठ्यो होला सर।
के छ तपाईँ
1-1.5 लाख जति।
हजुर, अब यता मामाको
मामा हो?
मामा होइन, म गाउँले दाइ पऱ्यो।
गाउँले दाइ। के छ अभियान बनाएर सहयोगको लागि अपिल गर्नुभएको छ?
मैले त्यो अभियान चलाइरहेको छु, त्यसको अभियान चलाइरहेको छु।
हजुर।
तपाईँले आफ्नो नाम पनि बताइदिनुहोस्।
परिचय।
दीपक विष्ट हो मेरो नाम चाहिँ।
हजुर।
म दार्चुला लेकम 1 सर्मोलीबाटै हो। उहाँ र म, उहाँ अङ्कल पर्नुहुन्छ, उहाँ भतिजो हुन्। र
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो उहाँको छोरी बिरामी भएको भनेर पहिला चाहिँ?
होइन, अब हामी त त्यो अब सोसल मिडियाबाटै भनौँ, अब उहाँले लेख्नु भएको थियो, छोरी म तपाईँलाई जसरी भए पनि जुनसुकै हालतमा पनि म कोसिस गर्छु बचाउने भनेर लेखेको थियो।
हजुर।
अनि मैले उहाँलाई सम्पर्क गरेँ, उहाँ धनगढीमा हुनुहुन्थ्यो। अनि त्यसपछि सम्पर्क गर्दा म यतै थिएँ, काठमाडौँ नै छु, यहीँ पढ्छु।
के गर्दै हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
अनि त्यही भएर उहाँलाई सोधेँ, होइन ब्लड क्यान्सर बोन क्यान्सर भएछ भन्नुभयो उहाँले। उता चाहिँ धनगढीको रिपोर्टले चाहिँ बोन क्यान्सर भन्यो। अब मैले भने बोन क्यान्सरको पनि यो त खतरै हो भनेर मैले भने। अनि त्यसपछि यहाँ आइसकेपछि मैले
भनेपछि हड्डीको क्यान्सर भनेको थियो पहिला।
भनेको थियो।
हजुर,
अनि मैले यहाँ आएपछि मलाई सम्पर्क गर्नुहोला भने, अनि उहाँले मलाई सम्पर्क गर्नुभयो। मैले योभन्दा पहिला पनि यस्ता कार्यक्रमहरू चलाउँदै आएको थिएँ, सहयोग उठाएर अब स्वास्थ्य शिविर पनि चलाएँ लेकम वडा नम्बर 1 मा। अनि त्यो हुनाले उहाँको पनि सहयोग हुन्छ होला। मेरो हातबाट मैले गर्न सक्ने सहयोग त मैले गर्नु पर्यो, मानवता त देखाउनु पर्यो। हाम्रो अब दार्चुला जस्तो विकट ठाउँबाट अब कसैले त्यस्तो कुनै अहिलेसम्म बिरामी काठमाडौँ आएर यस्तो यो जटिल रोगको उपचार पनि हुन सक्ने सम्भावना पनि भएन। अनि दोस्रो कुरा हाम्रो त जम्मा जग्गा भनेको पाखो जग्गा छ, 1-1.5 लाख रुपियाँ पनि हुँदैन त्यो जग्गाको बेचेर भनेपछि अब 25-30 लाख रुपियाँ कसरी उठाउन सकिन्छ भने
ए जम्मा जम्मै जाए जेथा सिरीखुरी लेक जहर बेसी बहर गर्दा 1-1.5 लाख भन्ने
त्यही सर, हाम्रो पहाडको त्यति
1-1.5 लाखमा।
बित्तिकै यो त एकदमै ठुलो मर्माहत हुने स्थिति पर्यो।
हजुर, तपाईँले त्यसपछि के गर्नुभयो भन्नु कुरा?
अनि मैले त्यसपछि सबैलाई अब फेसबुकबाट मैले त्यो स्ट्याटस पनि लेखेँ, अब बहिनीलाई बचाइदिनु पर्यो, बाँच्न चाहन्छ भनेर मैले त्यसलाई भेट्न पनि गएँ बहिनीलाई। अनि बहिनीलाई भेट्न गइसकेपछि मैले पोस्ट गरेँ। पोस्ट गर्ने बित्तिकै अब सबैले मलाई सहयोग भनेर अब यसरी सहयोग गरिदिन्छौँ भनेर धेरैले अब गर्नुभयो र अहिले चाहिँ 1-1.5 लाख रुपियाँ जति उठ्या छ खासमा।
के नानुको हामी फोटो हेर्न सक्छौँ मोबाइलमा?
मजाले हेर्नु सक्नुहुन्छ।
हजुर, हामी एकछिनपछि हेर्छौँ।
मजाले। हजुर
तपाईँ चाहिँ को पर्नुभयो उहाँ?
हजुर
हजुर,
मेरो साला
परिचय सहित भन्नु।
मेरो नाम गणेश विष्ट।
हजुर।
मेरो बिरामी चाहिँ भान्जी पर्नुहुन्छ,
भान्जी।
ए हजुर, तपाईँले कसरी थाहा पाउनुभयो सर सुरुमा भन्नु त?
भान्जी हो मेरो आफ्नो। मैले त पारिवारिक हिसाबमा, इष्टमित्रको हिसाबमा फोन कन्ट्याक्ट भइरहन्छ।
हजुर हजुर।
विशेष गरी सुरुमा त्यस्तो समस्या देखिसके पछाडि
भान्जीलाई तैपनि त्यस्तो आफ्नो भान्जीलाई त्यस्तो पर्दा तपाईँ सक अथवा भनौँ न अलिकति पीडामा त पक्कै पनि जानुभयो होला कि त्यसपछि के के भयो, तपाईँबाट के सम्पर्क अथवा सहयोगको लागि अपिलहरू केही भयो कि त्यो कुरा बताउनु।
पीडामा त वास्तवमै त्यो पुण्य सरले भनिसक्नु पनि भएको छ, खुकुरीको पीडा असानोलाई भने जस्तै त्यस्तो पीडा मलाई पनि छ। एकदमै पीडित अवस्थामा एकदम भारी मन र आशको भारी बोकेर आज पुण्य सरमा आएको छौँ। हामी सबै के अरे इष्टमित्र हाम्रो लागि पर्नु भएको छ। सबै देश विदेशमा रहनुहुने आफन्तजन जस हामीले साधारण हिसाबले फेसबुकबाट यो पोस्ट गरेका थियौँ, त्यहीबाट पनि हामीले 1.5 लाख रुपियाँ जति सहयोग प्राप्त गरेका छौँ।
तपाईँहरू दुईजना एउटै अभियानमा हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम।
हजुर। पुण्य सर, यी कुराहरू धेरै सुनिसक्नु भएको छ, कसरी अपिल गर्न सकिन्छ सहयोगको लागि अलिकति?
अब दुई तिनवटा माध्यम प्रयोग गर्नुपर्छ। एउटा रिता बोहरा बचाउ अभियान भनेर एउटा फेसबुक पेज नै खोलेर त्यसमा हामीले देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि क्याम्पेन गर्न सक्छौँ। सहयोगी मन र सहयोगी हात मार्फत सहयोग जुटाउन सकिन्छ। दोस्रो चाहिँ त्यहाँको दार्चुलाको सांसद, नगरपालिका, अनि त्यसपछि प्रदेश सरकार, केन्द्रीय सरकार, स्वास्थ्य मन्त्रालय यावत ठाउँमा गएर नेताहरू गुहारेर, विभिन्न निकाय गुहारेर त्यो बेस बनाएका व्यापारीहरू पनि हुन्छन्, उहाँहरूसँग डाइरेक्ट गएर सहयोगको याचना गर्ने र एकदम लाजै नमानिकन, किनभने यहाँ लाज मान्नुपर्ने कुरै छैन।
हजुर।
जब तपाईँसँग नानुको जीवन बचाउनु पर्छ, उनी 8 कक्षामा पढ्छिन्, पढाइ पनि राम्रो होला भने नानुलाई बचाउनु त यहाँ सबभन्दा आधारभूत आवश्यकता पर्यो। हजारौँ गाई दान गर्नुहोस्, यति ठुलो पुण्य हुँदैन। म यहाँ माडवारीहरूले पनि हेर्नु हुँदो रहेछ मेरो प्रोग्राम, कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ। मेरो दुर्भाग्य के छ भने यहाँ आएको 8वटा फोन आयो भने 9औँमा फोनै गायब हुन्छ, सेभ गर्न बिर्सिन्छु। माडवारी महानुभावहरू पनि विभिन्न खालका व्यापारीहरूले पनि सहयोग गर्न यस्तोमा चाहनु हुँदो रहेछ, अवसर पाइरहनु भएको छैन। म उहाँहरूलाई मेरो नम्बर सार्वजनिक गर्दै के भन्छु भने, ल तपाईँको नम्बर मार्फत गरौँ, मेरोभन्दा पनि। तपाईँको नम्बर कति हो?
मेरो नम्बर 9844
9844
59 0136
59 0 136।
36।
तपाईँको ब्याङ्क अकाउन्ट पनि छ कि
र एकछिन
ब्याङ्कको
खाता नम्बर? हजुर।
तपाईँलाई आइएमई गरेर पठाउँदा, यो नम्बरमा पठाउँदा एकचोटि नम्बर फेरि दोहोऱ्याएर भन्नुहोस्, नागरिकताको नाम के छ?
मेरो नाम, नागरिकताको नाम चाहिँ नरेन्द्र बोहरा नै हो।
हजुर,
मेरो नम्बर 9844590136।
तपाईँ पेसा चाहिँ के गर्नुहुन्छ?
सामान्य खेती किसानी छ।
भनेपछि कृषक मान्छे। कति वर्षको पुग्नुभयो?
म अहिले 41 वर्ष।
मभन्दा भाइ हुनुहुँदो रहेछ 2-3 वर्ष। यस्तो बेलामा यो पीडा तपाईँलाई भयो। अनि तपाईँको चाहिँ तपाईँलाई अथवा तपाईँहरू दुईजना मध्ये फेसबुक अभियान चलाउने साथी को हो? दुवैजना?
हजुर, हामी दुईजनै हो।
ल, तपाईँहरूलाई चाहिँ कसरी सम्पर्क गर्ने त?
यसको लागि चाहिँ
ब्याङ्क एकाउन्ट नम्बर प्लस तपाईँहरूलाई सम्पर्क गर्ने माध्यम पनि भनिदिनु।
फेसबुक पेजमा पनि के राख्नु भएको छ स्पष्टता साथ हामीहरूले खोज्दा पनि पाइयोस्, हामी पनि जोइन हुन्छौँ होइन, भन्नु होला।
अहिले खासै पेज त बनाएको छैनौँ हामीले होइन।
ए हजुर।
अहिले मेरै एकाउन्टमा चाहिँ त्यो अब त्यो भन्नाले त्यो फेसबुक अकाउन्टमा चाहिँ दीपक विष्ट दीक्षित भन्ने छ मेरो होइन, त्यहीबाट अहिले गरिरहेको छ।
अनि अर्को तपाईँले आफ्नो फोन नम्बर प्लस तपाईँको नागरिकताको नाम बताइदिनुहोस् ताकि उहाँलाई अथवा तपाईँलाई, आइदर उहाँलाई अथवा तपाईँलाई सहयोग गर्न सकियोस्। तपाईँको नागरिकताको नाम प्लस नम्बर बताइदिनुहोस्।
नागरिकताको नाम दीपक विष्ट, DIPAK BIST, अनि फोन नम्बर चाहिँ BIST मात्रै, अनि फोन नम्बर चाहिँ 9865975298,
BISTA कि BIST? बिष्ट। एकचोटि 1 सेकेन्ड दोहोऱ्याइदिनुहोस्।
9865975298।
अब अहिले नानुलाई तपाईँहरूले कुनै पनि हालतमा, किनभने मनोबल गिर्न सक्छ, यो कुरा उनलाई क्यान्सर भएको जानकारी कुनै पनि हालतमा नदिनु होला र यो भिडियो पनि नानुले नहेर्दै राम्रो हुन्छ, किनभने यो थाहा पाइन् भने उनको मनोबल गिर्न सक्छ। उनलाई सन्चो हुने बेलामा, सुविस्ता हुने बेलामा मात्रै थाहा होस्। अहिले चाहिँ हेल्थ के रिकभर भइरहेको छ, बिस्तारै सन्चो हुँदै गएको छ कि अथवा खस्किएको के छ, सन्चो होस्, हामी आरामको कामना गर्छौँ, स्वास्थ्य लाभ सुस्वास्थ्यको।
अलिकति सुधार भएको छ भनेर भनिसक्नु भएको छ।
सुधार भएको छ सर।
यसमा
ठिकै छ कार्यक्रमको।
हजुर
एउटा कुरा, सानो कुरा म जोड्छु।
हजुर,
आज डक्टरले मलाई बोलाएर एकदमै चाहिँ के कुरा भन्नुभएको थियो भने, जति बेला जे पनि हुनसक्छ, यो एकदमै प्राणघातक रोग हो, यसको बन्दोबस्त सकेसम्म अलि
हजुर।
छिटो
चाँडै गर्नुहोस्, आर्थिक हिसाबमा चाहिँ कसैको ज्यान जानु हुँदैन, यसमा हामी पनि बुझ्छौँ, जे होस् त्यसको बन्दोबस्त मिलाउनुहोस्।
अनि उहाँहरूले यो भन्नुभयो, जस्तो एकछिनको लागि तत्काल पैसा जुटाउन सकिएन भने उपचार रोक्ने कुरा गर्नुभएको छ कि उपचार कन्टिन्युस हुन्छ त?
त्यो बारेमा केही पनि भन्नुभएको छैन।
ल डाक्टर साहबलाई गएर हामी व्यक्तिगत रूपमा कुरा गरौँला। खबरदार, यो उपचार रोक्न पाइँदैन, नानुको उपचार कन्टिन्युस गर्नुपर्छ। र अन्तिममा बुवाले केही भनिदिनुहोस्।
उपचार खर्च चाहिँ कति लाग्छ भनेको छ डाक्टरले?
कति कति लाग्छ भने आज?
अस्ति एउटा मेन डक्टर आएको थियो, त्यसले 30 प्लस पनि हुनसक्छ, यसको फिक्सै हुँदैन, चाहिँ खर्चिलो चाहिँ खर्चिलै हुन्छ भन्छ, बढी लाग्न
भन्छ 30 लाखभन्दा बढी लाग्न सक्छ
होइन,
सक्छ भने।
भनेर भन्नुभयो होइन?
14 करोड रुपियाँ एउटा नानुको उपचारको लागि उठ्यो, 22 करोड हो कि कति भयो, 14 करोड उठ्यो भने रियान्सा हो कि कसको लागि, 25 करोडको लागि, यो त 30 लाखको मामिला हो।
25 करोडको लागि 14 करोड
30 लाख भनेको के हो भने 10-10 हजारको दरले कतिजनाले उठायो भने भन्दा 10 जनाले उठायो भने 1 लाख हुन्छ, याद गर्नुहोला। अनि 200-300 मान्छेले दिनु हो भने त 300 जनाले दियो भने उहाँको छोरीको मजासँग उपचार हुन्छ, बाँच्नुहुन्छ।
300 जनाले उठायो भने 3।
काठमाडौँमा आजकल 10,000 भने त मान्छेले यसो एक दिन मजासँग घुम्यो भने त्यहीँ चिलिपच्वाट पार्छ।
हजुर, अन्त्यमा केही भन्नुहुन्छ? अब जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, सहयोगको अपिल गर्नको लागि केही कुराहरू
म सबै हेरिरहनु भएको छ, सबै मिडियाकर्मीहरू साथीहरूसँग म जति पनि दर्शक महानुभावहरू हेरिरहनु भएको छ, म पनि एउटा बुवा हुँ, तर मैले केही
के गर्यो यार कति फेरि,
म एउटा बुवा भएको नाताले म उहाँलाई बचाउन सकुला भन्ने मेरो आश थिएन होइन, तर धेरै साथीहरूले मलाई हौसला दिनुभयो। म आफै होपलेस भइसकेको थिएँ, अब यत्रो पैसा मैले कहाँबाट ल्याउने, कसले दिने, के गर्ने होइन, आधारै थिएन केही।
त्यसको लागि तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन त?
त्यसैको लागि
भोलि फेरि पनि हामी नयाँ अर्को मिडिया क्याम्पेन गर्छौँ। र नानुको अलिकति मैले बुझ्न चाहेँ, नानुको स्वभाव कस्तो छ, पढाइ कस्तो छ?
स्वभाव राम्रै छ, पढाइ राम्रो छ, एकदम मिठो स्वभावकी छिन् उहाँ, उहाँको स्वभाव एकदम राम्रो छ।
हजुर हजुर, हस्, सबैलाई सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन त?
प्लिज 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 सबैले सहयोग
हजुर,
ल एकचोटि हामीलाई फोटो देखाइदिनु होला नानुको, सबै साथीहरूले फोटो खिच्नुहुन्छ।
गरिदिनुहोस्, मेरो छोरीलाई बचाइदिनुहोस्।
ल होइन, राख्ने नि, राख्नुपर्छ हो।
फोटो राख्नु राख्नुपर्छ फेरि को को भने फोटो खिचौँ अलिकता भयो है। ल झिकौँ, सकियो।
कति टाइम भयो तपाईँको?
बन्द
ल कति
12-15 मिनट भयो, धेरै लामो नै बनाउनु भयो।
12-13 मिनट।
भइगयो नि, त्यति भयो नि, सन्तुलन त म मिलाइहाल्छु नि।
क्यामेरा यसै गरेर बन्द गर्ने लागेको मतलबै छैन। बन्द गर्ने यहाँ थिएन।